यो भिडियो चाहिँ एक अभागी आमा, उहाँको कुरा सुन्दा पनि, उहाँको भोइस मेसेज सुन्दा मैले आफ्नै सन्तान छोडेर परदेशेको जस्तै लाग्यो क्या। उहाँको कुरा सुन्दा मलाई साँच्ची नै मुटु छोयो क्या, मैले मेरो सन्तान छोडेकै फिल भयो क्या। हामी सन्तान छोडेर परदेशिने आमाहरू त साँच्चै अभागी नै होला। दिदी, मैले मेरो मनको पुरै पीडा हजुरलाई सुनाउन सकिनँ। म अभागी आमा। अहिले पनि याद छ दिदी, बिहानको 10 बजे मेरो मोबाइलमा फोन आयो, तपाईँको भिसा आयो, तपाईँ तुरुन्त अब त्यहाँबाट हिँड्नु भनेर मलाई खबर आयो। मलाई जब खबर आयो, म न रुन सकेँ, न हाँस्न सकेँ, न खुसी छु न दुखी। हातहरू त लग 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 काम्दै थियो, मेरो शरीर काम्दै थियो, मुटु काम्दै थियो। मेरो मन मस्तिष्कमा छोरालाई कसरी छोडेर जाने, मेरो छोरालाई अन्तिम अवस्थामा छोड्दाको अवस्था कस्तो हुन्छ होला, मैले कसरी छोड्ने होला मेरो छोरालाई, यत्रो सात समुद्र पारी मेरो नाबालक बच्चा 7 वर्षको बच्चालाई कसरी छोडेर जाउँ, यी कुराहरू मात्रै मेरो मन मस्तिष्कमा घुम्दै थियो। म काम्दै थिएँ, मेरो मुटु थामिएको थिएन। तर अर्को मनले सोचे, म जानुपर्छ, मेरो छोराको भविष्यको लागि भए पनि म परदेश जानुपर्छ। एउटा आमाले उसको पुरा भविष्य सोचेपछि ढुङ्गा जस्तै हुन पनि सक्दो रहेछ। मन सम्हाले, सम्हाल्दै सम्हाल्दै छोराको स्कुल गएँ। स्कुलमा गएर उसको क्लास टिचरलाई भने, म्याम मेरो छोरालाई लान्छु नि ल भने, किनभने म बेलुका त्यहाँ घरबाट हिँड्नुपर्ने थियो परदेश जानको लागि, इन्डियाको बाटो हुँदै। म्यामले अहिले नि लाने र बाबुको पढाइ बिग्रिन्छ भन्नुभयो। मैले म्यामसँग कुरा गरिरहँदा मेरो छोराले हतार हतार ब्याग बोको, आहा मम्मीसँग जान पाउँछु, मेरो मम्मीसँग बस्न पाउँछु भनेर होला। मेरो छोरालाई के थाहा है, उसले बास 1-1.5 घन्टा मात्रै मसँग बस्छ भनेर। तब इमर्जेन्सी छ भनेपछि म्यामले पनि दिनुभयो। अनि बाबुलाई लिएर आएँ मैले नि, ल्याएँ रुममा। अनि उसलाई मिठो लाग्थ्यो, मासु चिउरा बनाएर खुवाएँ, टन्न खुवाएँ। अनि उसले जब खाइसक्यो अनि मैले भने, बाबु म त आज जाँदैछु, इन्डिया हुँदै परदेश जान्छु, म यो दिदीकोमा राखेर जान्छु तिमीलाई, राम्रोसँग बस, राम्रो राम्रो लुगाहरू, राम्रो राम्रो खानेकुराहरू, राम्रो राम्रो सामानहरू तिमीलाई पठाइदिन्छु, तिमीले जस्तो भन्नु त्यस्तै लाउन पाउँछौ, खान पाउँछौ। धनी मनीको तिम्रो साथीहरू छ नि, धेरै राम्रो राम्रो लाउँछ, राम्रो राम्रो खान्छ, राम्रो राम्रो लगाएर हिँड्छ नि, हो त्यस्तै म तिमीलाई दिनको लागि विदेश जान्छु ल भने। मेरो छोराले भनेको शब्दले आज पनि मुटु फुट्छ हौ मलाई। मामु हजुर जब परदेश जानुहुन्छ अनि म कोसँग सुत्नु, म कोसँग बस्नु, मलाई त राति कति धेरै डर लाग्छ। तपाईँ हुँदा पो डर लाग्दैन थियो त, तपाईँ नभएपछि त म कसरी सुत्नु मामु। मेरो साथीको मामुहरूले स्कुलबाट लिन जानुहुन्छ, मामुको काखमा बस्छन्, अनि उनीहरूको मामु देख्दाखेरि त मलाई रुन मन लाग्छ। तपाईँ नभएपछि त मेरो कोही छैन मामु, नजानु न मामु भन्नु। म यति रोएँ, यति रोएँ, मेरो मुटु नै थामिएन मेरो बच्चाको त्यो शब्दले। मैले भने, तिम्रो भविष्य छ बाबु, मैले तिम्रो भविष्यको लागि भए पनि छोडेर जानु छ भने। त्यहाँबाट मेरो बाबुले मेरो हात समातेर कति बेरसम्म रुँदा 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 गरौँ, मामु नजानु न, मलाई नछोड्नु न, मेरो हजुर बिना कोही छैन भन्दै कति रोयो। मैले मेरो रुँदै गरेको बच्चाको हात झड्कालेर उसलाई छोडेर गएँ नि, इन्डिया हुँदै हुँदै गएँ। जहाँसम्म नेपालको सिमले जहाँसम्म नेपालको टावरले भेट्थ्यो त्यहाँसम्म मेरो बाबुसँग गफ गरिरहेँ। त्यतिन्जेलसम्म त मेरो वरिपरि बाबु छ जस्तो लाग्थ्यो मलाई। अनि धेरै नेपालीहरू हुनुहुन्थ्यो। दिल्ली पुग्यो, त्यहाँनिर धेरै अब त्यस्तै एकअर्काको कुरा भयो। मेरो मन मस्तिष्कमा मेरो छोरा मात्रै थियो, मेरो बच्चा मात्रै थियो। रातभरि पनि प्लेनमा पनि रातभरि सम्झेँ अनि घरिघरि फोन गर्थेँ होइन। अनि फोन गर्दा मेरो बच्चाले भन्थ्यो, मामु मलाई निन्द लागेको छैन, मलाई हजुरको कति धेरै याद आइराखेको छ मामु भन्दै रुन्थ्यो। अनि मेरो बच्चालाई सम्झाउँथेँ, बाबा रुनु हुँदैन, सुत्नुपर्छ, म आइहाल्छु नि, आन्टी एकजना बहिनीलाई छोडेर गएको थिएँ, तिमीले मेरो बच्चा राखिदिनु, म पैसाहरू पठाउँछु, अनि मेरो छोरालाई राम्ररी हेरिदेऊ ल भनेर। म अभागी आमा, बच्चालाई यो उमेरमा माया दिनुपर्छ, बच्चालाई हेरविचार गर्नुपर्छ, पैसाभन्दा ठुलो कुरो सन्तान हो भनेर अक्सर भन्छन्। तिनीहरूलाई कसरी सम्झाउनु पैसा कति आवश्यकता छ भनेर। बच्चाको खुसीको लागि एउटा आमाले सन्तानलाई चेपेर बस्ने उमेर पनि त्याग्न सक्छ। उसको भविष्यको अगाडि, पैसाको अगाडि एउटा आमा हारो, एउटा आमाले हार्छ पैसाको अगाडि। संसारमा आमाले पनि कुरा टेक्नुपर्छ भनेर कसरी सम्झाउनु? म दुनियाँलाई सम्झाउन सक्दिनँ। दुनियाँले त भन्छ होला, नाबालकलाई छोडेर गई, ऐयासी गर्न गई, रमाइलो गर्न गई, सन्तान चेपेर बस्दा के हुन्थ्यो र, सन्तानलाई स्याहारेर बस्दा के हुन्थ्यो र, बच्चालाई त माया चाहिएको छ नि भन्छ। तर उसको भविष्यको लागि उसलाई खुवाउन, उसलाई पढाउन त पैसै चाहिँदो रहेछ नि होइन? म त्यो भाग्यमानी आमा थिइनँ नि त, जहाँ मेरो सन्तानलाई काखमा राखेर बस्न सक्थेँ। म त अभागी आमा हुँ नि त। मैले सन्तान छोडेर पर्देसिनु मेरो रहर थिएन, बाध्यता थियो। तर दुनियाँ समाजले, दुनियाँ आफन्तले मलाई भन्छन् होला, सन्तानलाई रुवाएर गई, एक्लो पारेर, यो बच्चालाई, नाबालक बच्चालाई छोडेर गई, दुनियाँले भन्छ होला। दुनियाँलाई के त, मेरो बच्चालाई 100 रुपियाँको खेलौना किन्न पनि मलाई धाउ धाउ पर्थ्यो। मेरो बच्चालाई मिठो टिफिन बनाएर खुवाउन पनि मसँग पैसा हुँदैन थियो। त्यो सबै पीडाहरू भोगेर म विदेश गएको हो नि त। गएपछि साथीभाइहरू आफ्नो आफ्नो ठाउँमा गए। मेरो भिसा आइरहँदा पनि मलाई लाग्दै थियो, यो अलिकति समय टार्न पाए पनि, अलिक समयलाई क्यान्सल गर्न पाए पनि हुन्थ्यो, 2-4 दिन भए पनि अरू बस्थ्यो होला मेरो सन्तानसँग भन्ने जस्तो पनि लाग्थ्यो। तर बाध्यता, त्यो घरायसी काम भएको हुनाले सर्ने थिएन, जानै पर्ने थियो। म कुवेत आइपुगेँ। कुवेत आउँदाखेरि पनि जहाँ घरको कामको लागि आएँ, अभागी खप्पर, कति धेरै दुःख, 4वटा नानी हेर्नुपर्ने, भात पकाउनु पर्ने, काम गर्नुपर्ने, सरसफाइ। तर त्यो सबै काम पनि मलाई केही लाग्दैन थियो क्या। मेरो छोराको भविष्य सम्झिन्थेँ, ओहो पैसा कमाइन्छ, मेरो छोराले राम्रो पढ्छ, उसले जे भन्यो त्यही दिन सकिन्छ, खुवाउन सकिन्छ। एउटा आमाको मन कहाँनिर दुख्छ भने नि, सँगैमा उसको साथी छेउमा उभिएको छ अनि उसको साथीले राम्रो लगाएको छ, राम्रो खाएको छ, त्यो साथीले जे भन्यो त्यही मागेको छ, अनि आफूले दिन सकेन भने चाहिँ मरेको धिक्कार लाग्दो रहेछ नि। आमा हुनुमै बेकार, बेकारमा मैले जन्माएँ, मेरो सन्तानको भविष्य मैले डुबाएँ भने जस्तो लाग्दो रहेछ क्या। त्यो आमालाई नि त्योभन्दा ठुलो पीडा केही हुँदैन रहेछ। जब अब म छोडेर जान्छु ला, कस्तो चिसो शरीर, चिसो मुटु, चिसो पुरै क्या, एकदम बरफ जस्तो हुँदो रहेछ शरीर, सुन्न हुने, दिमाग केही आउँदैन क्या त्यतिखेर। जब परदेश जान्छ नि एउटा आमाले बच्चा छोडेर, तब ला म मेरो बच्चा छोडेर जाँदैछु त भन्दाखेरि त्यो फिलिङ कस्तो हुन्छ भन्ने उसले व्यक्त गर्न सक्दैन कि। यहाँ पनि 4जना बच्चाहरूसँग बसिरहँदा सुतिरहँदा पनि मेरो छोराको याद आउँछ मलाई। नि मेरो छोरा के गर्दैछ होला, मेरो छोराले खायो कि खाएन, हरेक बार हरेक समय मेरो छोरा के गर्दैछ होला, मेरो छोराले यति बेला खायो होला, मेरो छोरा यति बेला स्कुलमा छ होला। रात पर्दै गएपछि यहाँ छेउमा मेरो छोरा सुताएर चप्पै अँगालो मारेर छातीमा टाँस्न पाएदेखि ती शीतल हुन्थ्यो होला जस्तो लाग्छ मलाई। पर्देशिनु मेरो पीडा होइन बाबु, तिमीलाई यो भिडियो मार्फतै भन्न चाहन्छु, पर्देशिनु मेरो रहर होइन। तिम्रो इच्छा, तिम्रो भविष्य, तिम्रो सपना, तिम्रा हरेक चिजको लागि मैले आज परदेशेको छु। मलाई अनर्थ नल्याऊ। आजको दुःख भोलिको सुख हुनेछ बाबु। तिमी पनि ठुलो मान्छे बन्नु। तिमीलाई नाबालक 7 वर्षको बच्चा, तिमीलाई एक्लै छोडेर आएँ मेरो बच्चा। एक दिन तिम्रो र मेरो पनि सुखको दिन आउँछ होला। म पनि आमा हुनुमा गर्व गर्छु होला। मेरो बच्चा, धेरै माया तिमीलाई हरेक बार हरेक समय म सम्झिरहेको हुन्छु। कुनै समय छैन यो परदेशमा तिमीलाई नसम्झेको मेरो बच्चा। अरूको सन्तान स्याहारिरहँदा तिमीलाई रुवाइराखेको छु। त्यही अरूको सन्तान स्याहारेको तिमीलाई रुवाएको फल त होला नि। कुनै बेला त आउला नि समय तिमीलाई चेपेर बस्ने जस्तो लाग्छ। कहिले त्यो समय आउँछ मेरो छोरालाई चेपेर बस्ने, मेरो छोराको अँगालोमा बस्ने, मेरो छोरासँगै एउटै ओछ्यानमा सुत्ने। म अभागी आमा, तिम्रो चित्त दुखाएछु भने पनि मलाई माफ गरिदेऊ है छोरा। तिम्रै भविष्यको लागि म परदेशिएको हो।